हामी असहायका लागि सहयोगी हातहरू नेपालको साहाराघर, साहाराघरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवाको भिडियो ल्याउने गर्छौँ र आज पनि हामी यही सन्ध्याकालीन समयमा उपस्थित भइसकेका छौँ। यतिखेर आरतीको समय छ, आमा बुवालाई भोजन सेवा गराउने समय सुरु भएको छ। हामी विशेष गरी हाम्रो साहाराघरको अभिभावक आज उपस्थित हुनुहुन्छ। अभिभावकबाट ग्रुप अफ इन्डस्ट्रीबाट प्राप्त हामीलाई सेवा अर्पण हुँदैछ। हामी यतिखेर सन्ध्याकालीन सेवामा छौँ। साहाराघरको आँगनी उहाँहरू उपस्थिति भएर आदरणीय मेरो पनि अभिभावक दाई उपस्थित भएर सेवा ल्याएर आउनु भएको छ। उहाँलाई हामी न्यानो स्वागत गर्न चाहन्छौँ यो साहाराघरको पवित्र भूमिबाट। बुटोल निवासी आदरणीय कमल किशोर मालपानी र उहाँको धर्मपत्नी सोना मालपानीका माता पिता सासू ससुराको सम्झनामा आदरणीय व्यक्तित्वबाट हामीलाई सेवा अर्पण भएको छ। आमा यशोदा मालपानी र बाबा बाल किशोर मालपानी र ससुरा नन्द किशोर राठी र ससु आमा गुलाब देवी राठीको स्मृतिमा सम्झनामा साहाराघरमा सन्ध्याकालीन भोजन सेवा सहित र उहाँहरूको आत्मशान्तिको कामना सहित उहाँले नासो पठाइदिनु भएको छ, प्रेम पठाइदिनु भएको छ, आशीर्वाद पठाइदिनु भएको छ, अमृत पठाइदिनु भएको छ। चामल, दाल, घिउ, तेल, चिनी, नुन र पानी र लाली चाउचाउ र उहाँको प्रोडक्ट यहाँ आएको छ। हामी यतिखेर यशोदा फुड्स पालिका बिक्री प्रबन्धक मानवीय मनकारी साहाराघरका अभिभावक, मेरो पनि अभिभावक मान्यजन आदरणीय व्यक्तित्व भूपाल मान सिंह विष्ट दाजुको मार्फत यो प्रेम समर्पणभरि गरिएको छ। यतिखेर हामी कमल किशोर मालपानी र सोना मालपानी, नितेश मालपानी, निशा मालपानी उहाँको सम्पूर्ण परिवारलाई सम्झिरहेका छौँ। उहाँहरूको तस्बिर हामीले हेऱ्यौँ र उहाँहरूसँग हामीले आशीर्वाद ग्रहण गरेको महसुस गरेका छौँ। र यस साहाराघरमा हाम्रो भाउजू आदरणीय व्यक्तित्वले पनि कपडा पठाइदिनु भएको छ। सरस्वती विष्ट भाउजू, मेरो भाउजू आदरणीय व्यक्तित्वलाई पनि यतिखेर म सम्झिरहेको छु। र आदरणीय व्यक्तित्व यतिखेर तेजबहादुर रावल भाइको पनि उपस्थिति छ। आदरणीय दाजुले कमल किशोर मालपानी र उहाँको धर्मपत्नी सोना मालपानीको उहाँको मार्फत सेवा आएकोले आदरणीय व्यक्तित्व माध्यम बनेर उहाँहरूको आमा बाबा र मातापिता र सासू ससुराको आत्मशान्ति र वैकुण्ठवास सहित साहाराघरका सम्पूर्ण आमा बुबाको सुस्वास्थ्य दीर्घायु कामना र विश्व शान्ति र विश्व मानवताका लागि साहाराघरको आँगनीमा उहाँले दीप प्रज्वलन गरिदिनुहुनेछ। यतिखेर छोरी सुरचना कठरियालाई लभ अफ टोकन प्रयोग गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु।
यतिखेर साहाराघरको आँगनीमा साहाराघरका सेवक हाम्रो महेश कुँवरज्यूबाट आदरणीय हाम्रा यशोदा फुड्सका बिक्री प्रबन्धक आदरणीय दाई साहाराघरका अभिभावकलाई फेरि पनि हामी साहाराघरमा पटक पटक सम्मान गर्न पाइरहेका छौँ। विगत 3 वर्षदेखि यशोदा फुड्सबाट प्राप्त हामीलाई लाली करेन्ट चाउचाउ आफ्नो व्यक्तिगत र कम्पनीको तर्फबाट दिएर सेवा गर्नुभएको छ। दाईलाई साहाराघरको आँगनीमा सम्मान गरेका छौँ चन्द्र सूर्य राष्ट्रिय ध्वजाको तर्फबाट र हामी यो कर्मभूमिबाट उहाँलाई नमन गर्न चाहन्छौँ, सतसत नमन गर्न चाहन्छौँ र दाजुलाई जन्म दिने मातापितालाई पनि हामी स्मरण गरिरहेका छौँ।
यहाँका पाहुनाहरूलाई साँची राख्दै पानसमा दीप प्रज्वलन गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। हामी मातापिता र उहाँका सासू ससुराका नाममा पानसमा यो आस्था, यो प्रेम, यो करुणा, यो दया, यो भावना, यो सप्रेम र यो मानवताको दीप प्रज्वलन गरेका छौँ। यो कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका, बर्दगुरिया धार्मिक पर्यटक क्षेत्र र यहाँ विशेष गरी शिव बाबाको असीम कृपा भएको यो भूमिमा साहाराघर छ, जहाँ देउवा देवी देवता सडकका व्यवहारिक व्यक्तिहरू सहाराविहीनहरू सहारा पाइरहेका छन्। आज हामीलाई यस यशोदा फुड्स कम्पनी प्रालीका आदरणीय व्यक्तित्व सर र मेमबाट उहाँको परिवार, छोरा, उहाँको सम्पूर्ण परिवारबाट आज सेवा भएको छ।
उहाँहरूका मातापिता र
सासु ससुराको आत्मशान्तिको कामना गर्न चाहन्छौँ। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलिएका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकता र मानव कल्याणका लागि हुन्छ। तपाईँले आफ्नो जीवनसाथी, आफू, परिवारको सम्पूर्ण तर्फबाट, कम्पनीको तर्फबाट, व्यक्तिगत तर्फबाट जे सहयोग अर्पण गर्नुभएको छ त्यो अमृतमय होस्। तपाईँका माता पिता, सासु ससुरा, तपाईँका पुर्खजलाई सम्झिँदै हामी तपाईँहरूका पुर्खज, तपाईँका पितृहरूका नाममा हामी यो प्रार्थना गरिरहेका छौँ। हामी ईश्वर परमात्मा, गड, अल्लाह, राम रहिम, बुद्ध, क्राइस्ट जे भने पनि स्वयं शरीर दिनुहुने माता र पिता, ज्ञान दिने गुरु नै ईश्वरको रूप हुन्। तपाईँ यो कम्पनीको प्रमुख व्यक्तित्व हुनुहुन्छ। यो सबै कर्म तपाईँका माता पिता, सासु ससुरा र ज्ञान दिने, यो बिजनेस व्यापारमा आइडिया दिने व्यक्ति नै हुनुहुन्छ। आज तपाईँको कम्पनी फल्लोस्, फुलोस्, राम्रो होस्, हामी यही कामना गर्न चाहन्छौँ। तपाईँका माता पिता, सासु ससुराको नाममा जलेको यो मानवताको दीपबाट यही प्रार्थनामा हामी सम्झिन्छौँ। तपाईँले पठाइदिनु भएको सहयोग तपाईँका कम्पनी बिक्री प्रबन्धक आदरणीय भूपाल मान सिंह विष्टको हातबाट हामीले ग्रहण गर्ने मौका पाएका छौँ। तपाईँको कम्पनीलाई अगाडि बढाउन दिनरात एक गर्ने, हिलो पानी धुलो जाडो गर्मी नमानी नेपालको जुनसुकै कुनामा पनि आफ्नो व्यवसायलाई प्रवर्धन गर्नुहुने हामी आदरणीय भूपालमान सिंह विष्टज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ र तपाईँका मातापितालाई पनि स्मरण गरिरहेका छौँ। समग्र हामी सम्पूर्ण कर्मचारी, कम्पनीका सम्पूर्ण परिवारप्रति हामी नमन गर्न चाहन्छौँ। सबैले राम्रो गर्नुहुनेछ, सबैको राम्रो कम्पनी हुनेछ र हामी फेरि पनि तपाईँलाई दिन पुग्नेछ, खान पुग्नेछ। दिँदा कति धेरै दिउँ भन्दा पनि कति खुसी भएर दिउँ, त्यो कुरा महत्त्वपूर्ण हो। तपाईँलाई सधैँ यसरी दिन पुगिरहोस्। तपाईँलाई सधैँ हाँसिरहन र बाँचिरहन तपाईँका माता पिता, सासु ससुरा र सम्पूर्ण सम्पूर्ण कर्मचारीको सहयोग तपाईँलाई भइरहनेछ। दिन 10 गुणा रात चौगुना भएर तपाईँको उन्नति अनि प्रगति भएर जाओस्। हामी सम्पूर्ण साहाराघरको तर्फबाट यही कामना गर्न चाहन्छौँ। तपाईँले पठाइदिनु भएको अमृतमय यो भावना, यो प्रेम, यो आशीर्वाद हामीले ग्रहण गरेका छौँ। तपाईँले पठाइदिनु भएको यो अमृतमय हामीले ग्रहण गर्न पाउँदा हामी खुसी छौँ र हामी सम्पूर्ण तर्फबाट तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
नमस्कार। यो साहारा घर व्रत कोरियाले जुन एउटा मानवीय सेवा गरेको छ, त्यो म्यासेज, त्यो यसको खबर हाम्रो चाहिँ यशोदा ग्रुप अफ इन्डस्ट्रीका ग्रुप अफ डाइरेक्टर आदरणीय व्यक्तित्व कमल किशोर मालपानी ज्यू र उहाँको धर्मपत्नी साेना मालपानीज्यूले उहाँहरूका आफ्ना बुवा आमाको र सासू ससुराको स्मृतिमा जुन एउटा सानो एक छाक भोजन र विविध सामानहरू, चामल, दाल, तेल, घिउ, नुन, चिनी र उहाँहरूको आफ्नै उत्पादन लाली तयारी चाउचाउ पनि प्रदान गरेर यहाँ चाहिँ सहयोग गरिदिन मलाई आदेश भएको हुनाले उहाँहरूप्रति उहाँहरूको जुन यो मनकारी मन, यत्रो ठुलो मन भएर मान्छेले सहयोग गर्नुभएको छ, उहाँ आदरणीय व्यक्तित्व कमल किशोर मालपानी र उहाँहरूको धर्मपत्नी आदरणीय भाउजू साेना मालपानीज्यूलाई र उहाँको छोरा नीतिश मालपानी र छोरी निशा मालपानीज्यू, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो मान हामीले धेरै धर्म गर्न खोज्छौँ, मन्दिर जान्छौँ, तर योभन्दा पवित्र मन्दिर र योभन्दा चाहिँ नि पितृहरूका लागि अति राम्रो कुरा कहीँ पनि छैन। त्यसैले उहाँहरूलाई म धेरै नमन गर्न चाहन्छु। उहाँहरूको यो यस्ता फुड्स उत्पादन भएदेखि आज 5 वर्षदेखि निरन्तर मैले हरेक समयमा उहाँहरूको प्रोडक्सन व्यक्तिगत रूपमा र आफै उहाँहरूको सहयोगबाट पनि यो साहारा घरका यी पाहुनाहरूलाई सधैँ हस्तान्तरण गर्ने गरेको छु। आज यो फेरि पनि मलाई उहाँले मौका दिनुभयो। उहाँहरूले गर्नुभएको जुन यो मानवीय मनको कामलाई मलाई चाहिँ मार्फत बनाएर चाहिँ गराइदिनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु।
स्वर्गीय मातापिता पितृको नाउँमा, सासु ससुराको नाउँमा पाकेको यो मिठो भोजन आज हामीले आज आदरणीय व्यक्तित्व माध्यम भन्दै हामी सहकार्यमा यो सेवा गरिरहेका छौँ। 115 जना यी पाहुनाहरूले तपाईँका मातापिता र तपाईँका सासु ससुराका नाममा यो अमृतमय भोजन सेवन गर्नुहुनेछ। उहाँलाई औषधि, भिटामिन, अमृतको कार्य हुनेछ। हामी सोच्छौँ कि आज कोही नहुनेहरू पनि आज मान्छे परिवार भएका छन्। हिजो आफ्नै आफ्ना आफन्त, समाज, परिस्थितिका कारण सडकको व्यवहारिक जीवन जिउन विवश भएका यी मान्छेहरू विभिन्न जात, वर्ण, लिङ्ग, भेदभावका छन्। तर जस्तोसुकै अवस्थाका भए पनि, जस्तै भए पनि यी सबै मान्छे हुन्। त्यसैले हामी सबै मान्छे भएपछि मान्छेको सेवा गर्नुपर्छ भन्ने भावनाले ओतप्रेरित भई तपाईँले पठाइदिनु भएको सहयोग आज तपाईँका कम्पनीका बजार बिक्री प्रबन्धक आदरणीय भूपालमान सिँह बिष्टज्यूको बाहुलीबाट यो सेवा भएको छ। फेरि पनि तपाईँप्रति हामी कृतज्ञ छौँ। आगामी दिनमा पनि तपाईँको सहयोगको अपेक्षा हामी निरन्तर गरिरहनेछौँ र आशा छ तपाईँ हामीलाई सधैँ अभिभावकत्व गर्नुहुनेछ। यसपछि हामीले भोजन सेवा गरिसकेपछि यहाँका पाहुनाहरूको बारेमा केही थोरै भावना राख्यौँ आदरणीय व्यक्तित्वसँग र उहाँहरूले सेवा गरिसकेपछि आज यो आँगनीबाट उहाँ आफ्नो यात्रामा, आफ्नो बजार व्यवस्थापनमा अगाडि बढ्ने हामीसँग अनुमति माग्नुभयो। आदरणीय दाईप्रति हामी एकदमै कृतज्ञ छौँ। उहाँले बाचा बन्धन गर्नुभयो। आगामी दिनमा पनि हाम्रो कम्पनी र मेरो व्यक्तिगत तर्फबाट सहयोग निरन्तर रहने र हामी कम्पनीका डाइरेक्टर आदरणीय व्यक्तित्वसँग पनि फेरि पनि सेवा अर्चनाका लागि हामी सधैँ सकारात्मक रहने भन्नुभयो र यो आँगनीबाट हामीले उहाँको यात्रा सफल होस् भनी विदाई।